अलिअलि रोग लाग्यो हामीलाई, काङ्ग्रेससँग मिल्दा अलिअलि काङ्ग्रेसको रोग, एमालेसँग मिल्दा अलिअलि एमालेको रोग, अनि हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति त्यत्रो लडाइँ लडेको पार्टी उस्तै उस्तै हो भने जस्तो जो देखियो, त्यसमा अरूलाई दोष भन्दा पनि हामी पहिला आफैलाई शल्यक्रिया गर्नुपर्छ भन्यौँ। त्यो आत्मसमीक्षा गरेपछि हामी चाहिँ जनतामा फर्केका छौँ अहिले। र हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो। आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि, ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। राजतन्त्रकालको 240 वर्षमा जुन दुर्गति नेपालको थियो, गणतन्त्र आएपछि तमाम समस्याका बावजुद भौतिक पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यो सबैमा प्रगतिलाई तथ्याङ्कमा गएर हेऱ्यो भने त्यो तथ्याङ्कले के देखाउँछ भने यहाँ अहिले तथाकथित राजावादीहरूले भने जस्तो त्यसको ठिक उल्टो चित्र देखा पर्छ र यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ। हाम्रो कमजोरी के भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई दिएको अधिकारबारे पनि हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ। यो बिचमा भएका प्रगतिहरू पनि के के हुन् भन्ने कुरा पनि राम्रो बुझाउन सकेनौँ। त्यो चाहिँ हाम्रो कमजोरी भयो। तर केही पनि भएन भन्ने कुरा यो बिल्कुल गलत हो। अब अहिले इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस केही मानिसहरूले गर्दैछन्। मैले तराईमा अभियानमा हिँड्दै गर्दा भनेको थिएँ, अलिकति मूर्खता त पहिल्यै भइसकेको छ दरबारियाहरूबाट, अब फेरि फर्किन्छु भन्यो भने अर्को मूर्खता हुन्छ, त्यो दुस्साहस नगर्नु सही हुन्छ भनेको थिएँ। तर उनीहरू अगाडि बढ्ने दुस्साहस गरेका छन्। त्यसो भएर जनताले, मैले सदनबाट विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस र एमाले भ्रष्टाचारी बचाउनको लागि सङ्ख्याको तागत भने, मैले भने जनताको तागत तिमीहरूको सङ्ख्याको तागतभन्दा बढी हुन्छ, जनताको तागत लिएर म फेरि आउँछु भनेर हिँडेको छु त्यहाँबाट। अहिले फेरि प्रतिक्रियावादीहरूले जसरी जनता भनेर केही मानिसहरूलाई उचाल्ने कोसिस भएको छ, हामी सबैले त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। जे जति अधिकार प्राप्त भएको छन् त्यसको रक्षा गर्ने दायित्व पनि जसले यो परिवर्तन ल्यायो त्यसैको हो र यसलाई थप परिमार्जन र सुदृढ गर्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। अहिलेको संविधानले एउटा कुरा चाहिँ अपरिवर्तनीय भनेको छ। राजनीतिक सिस्टम या राजनीतिक मान्यता परिवर्तन गर्न सकिन्छ परिस्थिति अनुसार, जनताको चाहना अनुसार, तर एउटा चिज चाहिँ परिवर्तन गर्न सकिँदैन भनिएको छ, त्यो हो राष्ट्रको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता। किनकि अहिलेको संविधानको एउटा फन्डामेन्टल विशेषता भनेकै सार्वभौम सत्ता। योभन्दा अगाडि जहिले पनि राजामा, व्यक्तिमा केन्द्रित गरिन्थ्यो, वंशवादको सिद्धान्तमा आधारित भएर। नयाँ संविधानले भनेको कुरा के हो भने अब हामी सार्वभौम नेपाली जनता भनेर नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन। मलाई लाग्छ नेपाली जनता त्यसमा पनि सङ्घीयता र पहिचानका पक्षधर, उत्पीडित सबै वर्ग समुदाय जसले यो संविधानको निम्ति सबभन्दा धेरै कुर्बानी गर्यो, बलिदान गर्यो, त्यो वर्ग र समुदायको बढी जिम्मेवारी छ यसको रक्षा गर्ने। फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ।
त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यही अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ। नत्र युवाहरूलाई थाहा छैन, किन 62 63 पछि जन्मेका युवालाई त जनयुद्धमा के भएको थियो, राजाले के गरेका थियो, अर्कोले के गरेका थियो भन्ने थाहा छैन। उनीहरूलाई बुझाउने जिम्मेवारी हाम्रो छ।